हेलो स्टुडेन्ट्स, आज एडभान्स जाभा प्रोग्रामिङ अन्तर्गत आज एक्जाममा मोस्ट फ्रिक्वेन्टली सोधिरहने क्वेसन अथवा एक्जाममा आउन सक्ने क्वेसनहरू चाहिँ मैले लिएर आएको छु, जुन चाहिँ सिएसआइटीमा या बिसिएमा अथवा बिआइटीहरूमा चाहिँ रेगुलर आइरहन्छ। यसमा मैले टोटल गरेर 10वटा क्वेसनहरू लिएर आएको छु। यो 10वटा क्वेसनहरू जुन चाहिँ एक्जाममा एकदमै फ्रिक्वेन्टली आइरहेको हुन्छ र अनि त्यसपछि एक्जामको टपिकहरू सबैलाई कभर अप हुन्छ भन्ने हिसाबले चाहिँ लिएर आएको छु। सुरु गरौँ। जस्तै पहिलो क्वेसन नर्मल्ली एडभान्स जाभामा नर्मल्ली क्वेसन सोध्ने भनेको स्विङबाट, स्विङ, डाटाबेस कनेक्टिभिटी, आरएमआई भनेको के हो, बिसिएको लागि चाहिँ जाभा बिन्सहरू भनेको के हो भनेपछि यस्तो यस्तो कुराहरूलाई चाहिँ, अनि त्यसपछि सर्भलेट भनेको के हो, जेएसपी भनेको के हो, यहाँ हामीले हेर्ने भनेको यिनै टपिकहरू हो र यिनै टपिकहरूमा लिएर मैले सर्टेन क्वेसनहरू लिएर आएको छु। जस्तै पहिलो क्वेसन चाहिँ छ हाम्रो इभेन्ट ह्यान्डलिङसित, स्विङमा इभेन्ट ह्यान्डलिङसित रिलेटेड फ्रेम कसरी जेनेरेट गर्न सकिन्छ भन्ने छ। दोस्रोमा छ के अरे सर्भलेटसित रिलेटेड होइन, यो पनि प्रायः लङ क्वेसन नै सोधेर आउँछ। त्यसपछि अर्को क्वेसन छ जेएसपीसित रिलेटेड क्वेसनहरू यो। अर्को भनेको डाटाबेस कनेक्टिभिटी जेडिबिसीसित इन्फर्मेसन। यो भनेको इभेन्ट ह्यान्डलिङको क्वेसन छ। यसमा रोसेट भनेको के हो र डिफ्रेन्ट टाइप अफ रोसेटहरू के के हुन्छन्। त्यसपछि यसमा चाहिँ जाभा बिन्सको प्रपर्टिजहरू के के छन्, बाउन्डेड र कन्स्ट्यान्ट भनेको के हो। त्यसपछि जियुआई युज गरेर हामीले इमेजहरू कसरी डिस्प्ले गर्न सकिन्छ, यो अर्को टाइपको क्वेसन छ। अर्को जाभा बिन्समा रेगुलर सोध्ने लङ क्वेसनमा सोध्ने भनेको डिजाइन के अरे बिनको डिजाइन प्याटर्न भनेको के हो, जस्तै सिम्पल, बुलियन यिनीहरू भनेको के हो। र आरएमआईबाट त प्रायः जसो सोध्ने भनेको आरएमआईको एउटा क्वेसन होइन, जस्तै एउटा कुनै हामीलाई प्रोग्रामिङ क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ मिलाएर मैले 10वटा क्वेसनहरू लिएर आएको छु र यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले धेरै धेरै इम्पोर्टेन्ट क्वेसनहरू हो। ल सुरु गरौँ। जस्तै फर्स्टमा क्वेसनमा के छ त भन्दाखेरि फ्रेम भनेको के हो जाभामा, जाभाको स्विङमा अथवा जाभामा फ्रेम भनेको के हो, फ्रेमहरू कसरी क्रिएट गर्न सकिन्छ भन्ने एउटा क्वेसन छ, के अरे एउटा क्वेसन। अनि दोस्रो क्वेसनमा के सोधेको छ भने एउटा जियुआई एप्लिकेसन चाहिँ हामीले बनाउनु पर्यो होइन, जसमा चाहिँ के गर्छ दुईवटा नम्बर लिन्छ होइन, दुईवटा हाम्रो टेक्स्ट फिल्डहरू लिन्छ, दुईवटा टेक्स्ट फिल्डबाट स्मलर नम्बर र ग्रेटर नम्बर भनेर लिन्छ। मानौँ सपोज स्मलर नम्बर भनेर 2 भनेर लियो, ग्रेटर नम्बर भनेर 8 भनेर लियो मानौँ। भनेपछि अनि रिजल्ट चाहिँ हाम्रो लेबलमा डिस्प्ले गर्नु पर्यो। अब युजरले यदि माउस प्रेस गर्छ भने स्मल नम्बर चाहिँ क्लिक गर्नु पर्यो, स्मलर नम्बर देखिनु पर्यो। यदि युजरले माउस क्लिकलाई रिलिज गर्छ भने ग्रेटर नम्बर देखिनु पर्यो। यस्तो टाइपको लङ क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर यसको लागि हामीलाई के चाहिन्छ त माउस इभेन्टहरू चाहिन्छ होइन। त्यही भएर हामीले दुईवटा फङ्सन बनाउनु पर्ने हुन्छ, एउटा माउस क्लिक, एउटा चाहिँ माउस रिलिज होइन। त्यही भएर क्लिक गर्दा स्मलर, रिलिज गर्दा बिगर नम्बर। ल सुरु गरौँ। फ्रेमहरू हामीले बनाउँदाखेरि जाभाको स्विङमा नर्मल्ली हामीले एडब्लुटीबाट पनि गर्न सक्छौँ होइन। एडब्लुटीबाट गऱ्यो भने चाहिँ java.awt.frame use गर्छौँ। स्विङबाट गऱ्यो भने चाहिँ javax.swing.jframe भनेर गर्छौँ। अगाडिपट्टि जे लाग्यो भने त्यो स्विङको फ्रेमवर्क हो होइन। त्यही भएर स्विङमा चाहिँ हामीले बढी फ्रिक्वेन्टली चाहिँ स्विङहरू युज गर्छौँ। त्यही भएर कुनै पनि फ्रेमहरू बनाउनु पऱ्यो भने सबैभन्दा पहिलो कुरो हामीले इम्पोर्ट गर्छौँ, त्यसपछि जे फ्रेमलाई एक्सटेन्ड गर्छौँ, अनि त्यो जे फ्रेमको साइज कत्रो बनाउने हो त्यो साइज डिफाइन गर्छौँ, कुनै लेआउटमा छ भने लेआउटहरू डिफाइन गर्छौँ, कम्पोनेन्टहरू छ भने कम्पोनेन्टहरू राख्छौँ होइन। त्यसपछि सेट भिजिबललाई ट्रु गर्छ भनेको मतलब त्यो कम्पोनेन्टहरू देखिनु पऱ्यो, अनि डिफल्ट क्लोज अपरेसन चुज गर्छौँ। यसरी चाहिँ हामीले स्विङहरू बनाउँछौँ। त्यही भएर जस्तै मैले एउटा सिम्पल टाइपको स्विङकोबाट फ्रेम बनाउनु पऱ्यो भने सबैभन्दा पहिलो कुरो के गर्यो त हामीले एउटा क्लास बनायौँ, my frame भन्ने छ, अनि जे फ्रेमलाई एक्सटेन्ड गर्छ भनेपछि अब जे फ्रेम भनेको स्विङको जे फ्रेम हो। यो जे फ्रेम भने कहाँबाट आयो त javax.swing dot हाम्रो एस्ट्रिकबाट आयो। अब हामीले एउटा फ्रेम बनायौँ, my frame भन्ने कल गऱ्यौँ। My frame चाहिँ अब कत्रो हुने भयो त हामीले एउटा फ्रेम बनायौँ, त्यो फ्रेमको टाइटल चाहिँ हाम्रो my first frame भन्ने हुने भयो। टाइटल साइज 400, रो 400, कोलम 300को हुने भयो, 400 बाई 300को हाम्रो फ्रेम बन्ने भयो। सेट भिजुअल ट्रु हामीले देखिने भयौँ र क्लोज अपरेसन चाहिँ हामीले यहाँनिर इन्टु भन्ने हुन्छ, यो इन्टुमा क्लिक गर्ने बित्तिकै हाम्रो के हुने भयो, क्लोज हुने भयो। त्यसको लागि चाहिँ हामीले फ्रेमहरू बनायौँ। यसलाई हामीले भन्छौँ सिम्पल फ्रेम। यसरी फ्रेम बनाउने तरिका भनेको यो हो। अब हामीलाई के भनेको छ त दुईटा जियुआई बनाउनु भनेको छ होइन, दुईटा हामीलाई चाहिँ दुईटा टेक्स्ट फिल्ड बनाउनु भनेको छ। एउटा टेक्स्ट फिल्डमा हामीले स्मल नम्बर भनेर राख्नु पर्यो, एउटा टेक्स्ट फिल्डमा बिग नम्बर भनेर राख्नु पर्यो, अनि लेबलमा चाहिँ हाम्रो आउटपुट के आउनु पर्यो त हाम्रो लेबलमा चाहिँ हाम्रो आउटपुट आउनु पर्यो। यदि हाम्रो जस्तै यसलाई यसमा 2 गरेको छ, यसमा 8 गरेको छ भने अब मैले माउस क्लिक गरेँ भने चाहिँ 2 भनेर यहाँ देखिनु पर्यो होइन, स्मलर नम्बर। यदि होइन भने यदि मैले माउस रिलिज गरेँ भने बिगर नम्बर देखिनु पर्यो। भनेपछि यसको लागि चाहिँ हामीलाई सबैभन्दा पहिलो कुरो जे फ्रेम चाहिन्छ, जे टेक्स्ट फिल्ड चाहिन्छ यो टेक्स्ट फिल्ड बनाउनलाई, जे लेभल आउटपुटको लागि जे लेभल बनाउँछौँ, माउस लिसनर भन्ने चाहिँ माउसको लागि इभेन्ट ह्यान्डलिङ गर्नको लागि, माउस लिसनर अन्तर्गत माउस प्रेस र माउस रिलिज हामीले युज गर्छौँ होइन, किनभने हाम्रो क्वेसनले गिभन भए अनुसार। अनि मिनिमम नम्बर र म्याक्सिमम नम्बर निकाल्नलाई म्याथ डट मिन अथवा म्याथ डट म्याक्स भनेर यसरी हामीले युज गर्छौँ। यति कुराहरू चाहिँ हामीलाई चाहियो। त्यहाँ जस्तै सबैभन्दा पहिलो कुरा हामीले स्विङ बनायौँ, स्विङको लागि हामीले कम्पेयर नम्बर्स भन्ने क्लासको नाम बनायौँ, जे फ्रेम एक्सटेन्ड गर्यो, ठिक छ। त्यसपछि माउस लिसनर इम्प्लिमेन्ट गर्यो, यो भनेको इन्टरफेस हो, हामीलाई चाहिने माउस लिसनर हो, तर माउस लिसनरलाई हामीले बनायौँ। अब हामीले के गरेर एउटा फ्रेम बनायौँ, फ्रेमको 400 बाई 250 को हामीले फ्रेम बनायौँ। फ्लो लेआउट भनेको चाहिँ हाम्रो डिफल्ट लेआउट हो, जुन चाहिँ हामीले सानो ठुलो बनायौँ भने चाहिँ जुन साइजमा छ त्यही साइजमै बसिरहन्छ। एउटा हामीले फर्स्ट नम्बर भनेर एउटा टेक्स्ट फिल्ड बनायौँ, सेकेन्ड नम्बर भनेर टेक्स्ट फिल्ड बनायौँ, त्यसलाई एड गऱ्यौँ। जे लेभल भनेर बनायौँ, जे लेभल हाम्रो बस्यो भनेपछि एउटा फ्रेमवर्क बनायो, पहिलो दोस्रो जे लेभल भनेर हामीले बनायौँ। अब यो हाम्रो एउटा फ्रेम बनिसक्यो। फ्रेम बनिसकेपछि अब हामीलाई दुईवटा फङ्सन चाहियो, एउटा माउस प्रेस गर्दाको र माउस रिलिज गर्दा। अब माउस प्रेस गर्दा हामीलाई के चाहियो त? स्मलर नम्बर देखाउनु पर्यो। त्यही भएर सबैभन्दा पहिलो कुरो यो दुईवटा नम्बरहरू, दुईवटा भ्यालुहरू जुन जुन इन्टर भएको छ, दुईवटा भ्यालु इन्टर भएको भ्यालु पहिला लिनु पर्यो। लिँदाखेरि इन्टिजर डट पार्स इन्ट गरेर लिन्छौँ। भनेपछि पहिलो टेक्स्ट फिल्डबाट लिएको फिल्डलाई नम्बर वानमा राख्यौँ, दोस्रो टेक्स्ट फिल्डबाट लिएको नम्बरलाई नम्बर टूमा राख्यौँ। अब स्मलर नम्बर भनेर कसरी डिटर्माइन गर्छौँ त भन्दा म्याथ डट म्याक्स भन्ने हुन्छ, यसले चाहिँ सरी म्याथ डट मिन भन्ने हुन्छ, यसले चाहिँ नम्बर वान र नम्बर टूको मिनिमम नम्बर चाहिँ स्मलर भन्नेमा लगेर राखिदिन्छ। अनि लेबलमा लगेर हामीले सेट टेक्स्ट गर्छौँ। अब रिजल्ट भन्ने हाम्रो लेबल हो, त्यो लेबलमा लगेर सेट टेक्स्ट गरेपछि स्मलर नम्बर भनेर डिस्प्ले गरिदिन्छ। यो भयो हाम्रो स्मलर नम्बर। अब सिमिलरली लार्जर नम्बरको लागि हामीलाई गर्नको लागि माउस रिलिज गरेको बेला लार्जर नम्बर देखाउनु पर्ने थियो। त्यहाँ अहिले कस्तो गरेर दुईवटा नम्बर लियो, दुईवटा नम्बर लिएपछि ग्रेटर भनेको math dot max number one र नम्बर टूको ग्रेटर नम्बर दिन्छ र ग्रेटर नम्बर डिस्प्ले गर्छ। अब यो चिज गर्नलाई हामीलाई के चाहियो त? माउस इभेन्ट चाहियो। माउस इभेन्टको लागि mouse click, mouse enter, mouse exit चाहिँ हाम्रो युज भएन। त्यही भएर लिसनर इन्टरफेसमा के हुन्छ त? टोटल पाँचवटा माउसको इभेन्टहरू हुन्छन्, दुईवटा युज भयो, हाम्रो यिनीहरू चाहिँ युज भएन। त्यो युज नभए पनि हामीले के गर्नुपर्छ? मेन्सन चाहिँ गर्नुपर्ने हुन्छ। यति गरेपछि हाम्रो जस्तै हाम्रो दुईवटा टेक्स्ट फिल्डमा 10 र 25 भनेर राख्यौँ भने माउस प्रेस गर्दा 10 देखिनु भयो, माउस रिलिज गर्दा 25 भनेर देखिनु भयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ र रेगुलर सोध्ने लङ क्वेसन मध्येको हो। अर्को सोधिरहने क्वेसन भनेको सर्भलेटसित रिलेटेड। सर्भलेट भनेको के हो होइन, सर्भलेटको एउटा कुनै प्रोग्राम भनेर सोध्छ। अब यसमा सर्भलेटमा के प्रोग्राम सोधेको छ त भन्दा तिनवटा नम्बर चाहिँ हामीले एचटिएमएलबाट लिन्छौँ, एचटिएमएलको फर्मबाट, र त्यसको सम निकाल्छौँ, sum of natural numbers up to the greatest number among the three numbers। भनेपछि जस्तै मैले 1, 5, 8 भनेर तिनवटा नम्बर इन्टर गरेँ भने मेरो सबैभन्दा म्याक्सिमम नम्बर भनेको 8 हो। अब मैले के गर्नु पर्यो? सर्भलेट युज गरेर 8सम्मको नेचुरल नम्बर भनेपछि 1देखि 8सम्म जोड्दा कति हुन्छ? 1 + 2 + 3 गरेर अप टु 8सम्म गर्दाखेरि जति भ्यालु आउँछ त्यति सम चाहिँ मेरो डिस्प्ले गरेर देखाउनु पर्यो। यसले भन्नु खोजेको त्यही हो। त्यही भएर सबैभन्दा पहिलो कुरो सर्भलेट भनेको के हो त? एउटा कुनै सर्भर साइडको जाभाको प्रोग्राम हो जसले चाहिँ इनपुटबाट आएको इन्फर्मेसन, इनपुटहरू जुन छ त्यो इनपुटहरूले लिन्छ, त्यसलाई ह्यान्डल गर्छ, डाटाबेससित क्वेरी गर्छ, सर्भलेटको प्रोग्रामले एक्सएमएलको थ्रुबाट लिन्छ, त्यसपछि त्यसलाई चाहिँ हाम्रो क्वेरीहरूलाई प्रोसेस गरेर फेरि क्लाइन्टलाई ब्याक गरेर पठाइदिन्छ। यसको लाइफ साइकलमा पहिलो कुरो लोडिङको कुराहरू हुन्छ। लोडिङ गर्छ, इनिसियलाइजेसन गर्छ। एकचोटि लोडिङ गरिसकेपछि हाम्रो फर्स्ट काम भनेको हाम्रो लोडिङ हो। लोडिङ जब यसले सक्छ, लोडिङ सक्ने बित्तिकै त्यसपछि जब इनिट मेथड कल गर्छ, इनिट मेथड कल गरिसकेपछि त्यो अब लोडिङ भइसक्यो, इनिसियलाइज भइसक्यो। त्यही भएर हामीले इनिट मेथड भनेर हामीले कल गर्छौँ। एकचोटि फर्स्टमा हाम्रो के हो त? लोडिङ गर्छ। लोडिङ गरेपछि इनिट मेथड जब कल गर्छौँ, इनिट मेथड कल गरिसकेपछि त्यो इनिसियलाइज भन्ने स्टेजमा गयो। अब इनिसियलाइज स्टेजबाट सबैभन्दा मेन काम भनेको यो सर्भिस मेथडले गर्छ। यो सर्भिस मेथड जति पनि हामीले अपरेसनहरू गर्छौँ त्यो सबै सर्भिस मेथडले गर्छ। सर्भिस मेथडभित्र हामीले do get, do post जस्तो हाम्रो चाहिँ रिक्वेस्ट टाइपहरू हुन्छ। गेट गरेर आएको छ भने do get गर्छौँ, पोस्ट गरेर आएको इन्फर्मेसन छ भने do post गर्छौँ। त्यो जति पनि चिजहरू छ त्यो चाहिँ त्यसले प्रोसेसिङ गर्छ। जस्तै गेट गरेर आयो भने पनि रिक्वेस्ट के हो होइन, रेस्पोन्स के हो, त्यो कुराहरू चाहिँ हामीले लिन्छौँ। अब सर्भिस मेथडबाट सकिसकेपछि हाम्रो सम्पूर्ण रिक्वेस्टहरू हाम्रो के भयो त? ह्यान्डल भयो, ह्यान्डल भएर सक्यो। त्यसपछि जब त्यो सकेपछि लास्टमा हामीले के गर्छौँ? काम सकिसकेपछि डिस्ट्रोय मेथड युज हुन्छ। डिस्ट्रोय मेथडबाट हामीले मेथडहरूलाई डिस्ट्रोय गर्छौँ, हाम्रो सर्भलेटको प्रोग्रामहरू सम्पूर्ण कामहरू सकिन्छ। त्यही भएर एउटा लाइफ साइकल इनिटबाट, इनिसियलाइजेसन, लोडिङबाट सुरु गरेर हाम्रो डिस्ट्रोय सकेर एन्डसम्म चाहिँ जान्छ। यसलाई चाहिँ हामीले सर्भलेटको लाइफ साइकल भनेर भन्छौँ।
अब अहिलेको प्रोग्राम के थियो त? अहिलेको प्रोग्राममा फर्मबाट तिनवटा नम्बर लिनुपर्ने थियो। त्यो भएर हामीले एउटा फर्म बनायौँ, एचटिएमएलको फर्म बनायौँ। एचटिएमएलको फर्ममा नम्बर 1, नम्बर 2, नम्बर 3 भनेर तिनवटा फिल्डहरूबाट हामीले तिनवटा भ्यालु लियौँ हैन। यो हाम्रो तिनवटा भ्यालु लिन्छौँ। जस्तै हामीले एउटाबाट 1 लियौँ, अर्कोबाट 5 लियौँ, अर्कोबाट 8 लियौँ। अब हामीलाई सम अफ नेचुरल नम्बर्स निकाल्नको लागि फर्मुला भनेको के हो त? N n plus 1 divide by 2 हो। जस्तै मलाई 8 नम्बरसम्मको मलाई निकाल्नु पऱ्यो भने 8 इन्टु 8, 8 प्लस 1 भनेको 9 डिभाइड बाई 2। यो गऱ्यो भने यो कति गर्छ? 4, 9 छौको 36 भनेपछि 36 हुँदो रहेछ, 36 हुँदो रहेछ। भनेपछि यसरी हामीले के अरे सम अफ नेचुरल नम्बर चाहिँ निकाल्न सक्छौँ। अब यो चिजलाई अब के गर्नु पर्यो? सर्भलेटमा गर्नु पर्यो। पहिलो काम भनेको हामीले एउटा इनपुट.एचटिएमएल फाइल बनायौँ। एचटिएमएलबाट हामीले के अरे इनिसियलाइज गऱ्यौँ, रिक्वेस्ट लियौँ। त्यसपछि हाम्रो अब सर्भलेटको प्रोग्राम गर्दाखेरि के गर्छ त? हामीले सर्भलेट प्रोग्राम बनायौँ। सर्भलेटको प्रोग्रामको नाम के छ त? सम सर्भलेट भन्यौँ। अनि एक्सटेन्स एचटिटिपी सर्भलेट, यो भनेको एचटिटिपीको रिक्वेस्टको इन्फर्मेसनहरू, रिक्वेस्ट र रेस्पोन्स चाहिँ एचटिटिपी सर्भलेटबाट आउँछ भनेर भनेको। अब हामीले सर्भिस मेथडमा do post भनेर लियौँ, सर्भिस मेथड अथवा do post भनेर लियौँ। यसमा रिक्वेस्ट चाहियो, रेस्पोन्स चाहियो, दुईटा हाम्रो फिल्डहरू हुनु पर्यो, अरू त एक्सेप्सन ह्यान्डल गरेको। अब हामीले इनपुट कसरी लियौँ त? हामीले अहिलेको फिल्डबाट जुन अहिलेको हाम्रो तिनवटा फिल्डबाट लिएको इन्फर्मेसनलाई नम्बर 1 को लागि N1 भनेर लियौँ, N2, N3 भनेर तिनवटा भ्यालुहरू लियौँ। इन्टिजर डट पार्सिन गऱ्यौँ, उताबाट आएको इन्फर्मेसनलाई चाहिँ फर्मबाट आएको इन्फर्मेसन चाहिँ रिक्वेस्ट डट गेट प्यारामिटर गरेर लियौँ। यति गरेपछि हाम्रो N1, N2, N3 आयो। मानौ यसको भ्यालु चाहिँ 1 आयो, 5 आयो, यसको भ्यालु 8 आयो। अब आएपछि अब हामीले के निकाल्नु पर्छ? ग्रेटेस्ट नम्बर भनेर निकाल्नु पर्यो। ग्रेटेस्ट नम्बरको लागि हामीले के गर्यौँ? पहिला दुईवटा नम्बरलाई कम्पेयर गऱ्यौँ, अनि त्योसित अर्को नम्बरलाई कम्पेयर गऱ्यौँ। म्याथ डट म्याक्स N2 र N3 गऱ्यो भने यो दुईवटाबाट म्याक्सिमम नम्बर 5 र 8 हुन्छ, 8 आयो। अनि फेरि 1 र 8को बिचमा कम्पेयर गर्दा ग्रेटेस्ट नम्बर भनेको 8 आयो। यसरी हामीले चाहिँ ग्रेटेस्ट नम्बर गऱ्यौँ। अब फर्मुला अन्तर्गत हामीले के गर्यौँ त? Sum of n natural number भनेको n n plus 1 divide by 2 हैन। अहिलेको फर्मुला अन्तर्गत यसरी हामीले sum of n natural number निकाल्छौँ। यो भ्यालु निकालेपछि हाम्रो भ्यालु कति आयो त? 36 भनेर हाम्रो यहाँबाट एन्सर आयो। अब 36 भनेर एन्सर आयो। अब यसलाई हामीले रेस्पोन्सको रूपमा हामीले प्रिन्ट गर्नु पर्यो भनेपछि रेस्पोन्सको रूपमा प्रिन्ट गर्दाखेरि फेरि एचटिएमएल फर्ममै हामीले रिप्रेजेन्ट गऱ्यौँ, आउट डट प्रिन्ट एलएन गऱ्यौँ। अनि त्यसपछि ग्रेटेस्ट नम्बर भनेको 8 भयो। Sum of n natural number is भनेर सम कति आयो? 36। भनेपछि यसरी हामीले आउटपुट निकाल्न सक्छौँ। यो हाम्रो लागि के भयो त? आउटपुट आयो। त्यही सर्भलेटमा हामीले कसरी प्रोग्राम गर्छौँ, एउटा सिम्पल सर्भलेटको, जिएसपीको, स्विङको, डाटाबेसको, आरएमआईको यी पाँचवटा क्वेसनहरू राम्रोसित हेरेर गयो भने एडभान्स जावा प्रोग्रामिङको लागि धेरै कुराहरूमा हात दिनु पर्दैन है। ल, अर्को छ जिएसपी भनेको के हो हैन, जिएसपीको आर्किटेक्चर कस्तो हुन्छ। अनि यहाँ एउटा क्वेसन सोधेको छ, हामीलाई एउटा जिएसपी पेज चाहिँ क्रिएट गर्नु पर्यो that verifies user name and password हैन। उसले युजर नेम र पासवर्ड भेरिफाई गर्छ। युजर नेम र पासवर्ड यदि करेक्ट छ भने चाहिँ ग्रिटिङ मेसेज आउनु पर्यो, हेलो भनेर आउनु पर्यो, होइन भने चाहिँ रजिस्टर भन्ने पेजमा लगेर राखिदिनु पर्यो। तर जिएसपी भनेको चाहिँ के हो त? हामीलाई जिएसपी सर्भलेटको अलिकति एडभान्स तरिकाले आएको इन्फर्मेसन जावा सर्भिस पेजेस हो। यसमा सबै कुराहरू चाहिँ हामीले सर्भलेटको जस्तै गरेर एक्सएमएलदेखि लिएर सबै कुराहरू चाहिँ लेखिराख्नु पर्दैन। यसमा के हुन्छ, डाइरेक्टिभहरू हुन्छ, डाइरेक्टिभको भ्यालु अन्तर्गत हामीले युज गर्न सक्छौँ हैन जिएसपी। त्यही भएर हामीले यो पनि सर्भरमा हामीले युज हुने प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसमा जिएसपीको डाइरेक्टिभहरू युज गर्नलाई चाहिँ हामीले कसरी युज गर्छौँ त? डाइरेक्टिभले के गर्छ त? ट्रान्सलेसनको फेजेसहरू कुराहरू गर्छ। जस्तै जिएसपीलाई हामीले सर्भलेटमा कन्भर्ट गर्छौँ, त्यो चिज गर्ने बेलामा डाइरेक्टिभहरू युज हुन्छ। यो गर्नलाई हामीले यो साइन हैन, डाइरेक्टिभ एट्रिब्युट्स अनि भ्यालु भनेर यसरी चाहिँ हामीले डिफाइन गर्छौँ। जस्तै जिएसपीको डाइरेक्टिभहरू डिफ्रेन्ट टाइपको हुन्छ। सबैभन्दा बढी युज हुने भनेको पेज डाइरेक्टिभ। पेज डाइरेक्टिभ भनेको पेजमा के के कुराहरू हामीले इम्पोर्ट गर्न खोजिरहेछौँ हैन, कस्तो खाले चाहिँ हाम्रो एरर पेजहरू कहाँ लगेर राख्न खोजिरहेछौँ, सेसनको कुराहरू भनेर राख्छौँ। त्यो चिज गर्नलाई पेज डाइरेक्टिभलाई हामी पेज भनेर लेख्छौँ। अरू अरू एट्रिब्युट्सहरू हुन्छ, कुन ल्याङ्ग्वेज युज गर्न खोजेको, इम्पोर्टमा के गर्न खोजेको, कन्टेन्ट टाइप के गर्न खोजेको भन्ने कुराहरू चाहिँ हामीले पेज डाइरेक्टिभमा लेख्छौँ। जस्तै के के हुनसक्छ त? जस्तै ल्याङ्ग्वेज डिफाइन हुनसक्छ, इम्पोर्ट हुनसक्छ हैन, सेसनका कुराहरू हुन्छ, एरर पेजको कुराहरू हुन्छ हैन, is error page हो कि होइन भन्ने कुराहरू, यस्तो कुराहरू चाहिँ हाम्रो पेज डाइरेक्टिभमा डिफाइन गर्न सकिन्छ। अब इन्क्लुड अर्को हुन्छ इन्क्लुड डाइरेक्टिभ। इन्क्लुड डाइरेक्टिभ भनेको चाहिँ कुनै हामीले स्ट्याटिक फाइल्सहरू चाहिँ हामीले इन्क्लुड गर्नु पऱ्यो भने त्यसलाई हामीले इन्क्लुड फाइल भनेर भन्छ। जस्तै रजिस्टर.जिएसपी अथवा हाम्रो एचटिएमएल फाइल अथवा हेडर.जिएसपी, यस्तो चिजहरूलाई इन्क्लुड गर्नु पऱ्यो भने हामीले इन्क्लुड डाइरेक्टिभ गर्छ। यसको लागि इन्क्लुड भनेर वर्ड राख्छौँ।
अर्को चाहिँ ट्याग लाइब्रेरी। ट्याग लाइब्रेरी भनेको आफैले बनाइदिने, आफैले बनाउने कस्टम ट्याग, आफैले बनाएको ट्यागहरूलाई डिफाइन गर्ने, युज गर्ने भने त्यसलाई हामी ट्याग लाइब्रेरी भनेर भन्छौँ। ट्याग लाइब्रेरी अनि युआरआई आफूले तरिकाले प्रिफिक्सहरू डिफाइन गर्न मिल्छ। नर्मली जिएसपीमा के हुन्छ त, कुनै क्लाइन्टबाट आएको जति पनि रिक्वेस्टहरू छ त्यो चिजहरू चाहिँ सर्भरले ह्यान्डल गर्छ। सर्भरले लिएको इन्फर्मेसनहरू चाहिँ अब जिएसपीमा आएको इनपुटहरू उसले रिड गर्छ, जाभाको सर्भलेटमा कन्भर्ट गर्छ, फेरि सर्भरले के गर्छ अनि त्यसलाई एक्जिक्युट गर्छ है। त्यही भएर हाम्रो जिएसपीको एउटा सिम्पल टाइपको आर्किटेक्चर हामीले युज गर्न सक्छौँ। ल, अहिलेको जुन क्वेसन थियो, अहिलेको क्वेसनमा के सोधेको छ भने युजर नेम र पासवर्ड चाहिँ एचटिएमएलबाट लिने, यदि करेक्ट छ भने ग्रिटिङ मेसेज गर्ने, होइन भने रिडाइरेक्ट पेजमा चाहिँ पठाइदिने अथवा रजिस्टर पेजमा रिडाइरेक्सन गर्ने भन्ने क्वेसन थियो। भनेपछि त्यसको लागि सबैभन्दा पहिलो कुरा हामीले के गर्नु पर्यो त, एउटा लगइन पेज बनाउनु पर्यो। लगइन पेज हामीले एचटिएमएलमै बनाउन सक्छौँ। हामीसित इनपुट टेक्स्ट गरेर एउटा युजर नेम राख्यौँ, एउटा पासवर्ड भनेर राख्यौँ, युजर नेम र पासवर्ड, अनि एउटा लगइन बटन भनेर हामीले एउटा लगइन पेज बनायौँ। अब एक्सनमा कहाँ गएको छ, भेरिफाई डट जिएसपी भनेको मतलब जब हामीले क्लिक गर्छौँ, लगइनमा क्लिक गर्छौँ, लगइनमा जब हामीले क्लिक गर्छौँ, लगइनमा क्लिक गरेपछि चाहिँ अब हाम्रो के हुने भयो त, लगइनमा क्लिक गरिसकेपछि चाहिँ हामीले अब नयाँ पेजमा जान्छ, भेरिफाई डट जिएसपी भन्ने पेजमा जान्छ, भेरिफाई डट जिएसपी भन्ने पेजमा जान्छ। भेरिफाई डट जिएसपी भन्ने पेजमा के के हुने भयो त, हाम्रो जस्तै हामीले पेज के अरे पेज डाइरेक्टिभ युज गऱ्यौँ, पेज डाइरेक्टिभ, त्यसपछि हामीले युजर नेमको इन्फर्मेसनहरू लियौँ, त्यसपछि पासवर्डको इन्फर्मेसनहरू लियौँ। यो गर्नलाई रिक्वेस्ट डट गेट प्यारामिटर भनेर लिन्छौँ यसरी। अनि अब युजर नेम यदि एडमिन छ र पासवर्ड चाहिँ 1234 छ भने चाहिँ हामीले ग्रिटिङ के अरे ग्रिटिङ भनेर गऱ्यौँ अथवा ग्रिटिङ टु you hello भनेर भन्यौँ। भनेको मतलब यदि इक्वल युजर नेम र पासवर्ड इम्टी छैन र एडमिन र 12345 हो भने चाहिँ के गर्यौँ हामीले welcome भनेर एउटा ग्रिटिङ पेजमा फाल्यौँ। होइन भने चाहिँ, यदि त्यस्तो होइन भने चाहिँ के गर्यौँ हामीले रजिस्टर पेजमा हामीले रिडाइरेक्सन गऱ्यौँ। यसको लागि सेन्ड रिडाइरेक्ट भन्ने फङ्सन मेथड युज गर्छौँ। यसले रजिस्टर डट एचटिएमएलमा लगेर फालिदियौँ। अब रजिस्टर डट एचटिएमएलमा हामीले के गरेका छौँ त, एरर, हाम्रो एररको इन्फर्मेसनहरू यहाँ गर्छौँ। यहाँ हाम्रो रजिस्टर डट एचटिएमएल हामीले सिम्पली के गर्यौँ त, invalid login please register first भनेर एउटा पेज चाहिँ हामीले बनाइदियौँ। तर यो एउटा सिम्पल टाइपको पेजेस हो, तर एक्जाममा एकदम पपुलर क्वेसन हो, सोधिरहने टाइपको क्वेसनहरू हो होइन। यसले चाहिँ युजर नेम पासवर्डको इन्फर्मेसनहरू जिएसपीबाट ठिक छ कि छैन भनेर चेक गरेर लिन्छ। अब कहिलेकाहीँ यसैमा के के भनेर सोधिन्छ त, डाटाबेसको इन्फर्मेसनहरू पनि सोधिन्छ। ल, भनेपछि आउटपुटमा के आउने भयो त, यदि युजर नेम र पासवर्ड मिल्यो भने चाहिँ welcome admin greeting to you भनेर आउने भयो, होइन भने चाहिँ के आउने भयो, हाम्रो रजिस्टर पेजमा जाने भयो, त्यो रजिस्टर पेजमा हाम्रो invalid login please register first भनेर यसरी आउने भयो है। These are the information. Redirection गर्नलाई response dot send redirect use गर्छौँ, एक्सप्रेसनहरूलाई यसरी युज गर्छौँ जिएसपीमा होइन। हाम्रो जिएसपीको स्टार्टिङ र एन्डिङ कोडहरू यसरी युज गर्छौँ। कुनै चिजहरू लिनु पऱ्यो, फर्मको डेटा लिनु पऱ्यो भने गेट प्यारामिटर युज गर्छौँ। जिएसपीको पेजको डाइरेक्टिभ युज गर्नु पऱ्यो भने यो पेज युज गर्छौँ। These are the some of the important concept in JSP. ल, अब अर्को क्वेसन छ, जेडिबिसी भनेको के हो, जेडिबिसीको आर्किटेक्चर एउटा यो पनि लङ क्वेसनमा सोधिरहने क्वेसन हो। यो चाहिँ के हो भने डाटाबेसमा कसरी कनेक्टिभिटी गर्न सकिन्छ होइन, डाटाबेसमा कनेक्टिभिटी गर्ने चिजहरू, डाटाबेसमा राखेको इन्फर्मेसन कसरी रिट्रिभ गर्न सकिन्छ अथवा डाटाबेसमा कसरी राख्न सकिन्छ भन्ने टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर जेडिबिसीको आर्किटेक्चरमा हाम्रो सिम्पली के हुन्छ त, जाभाको एप्लिकेसन भयो। जाभाले पहिलो कुरो चाहिँ डाटाबेससित कनेक्सन गर्नु पर्यो। डाटाबेससित कनेक्सन गर्नलाई हामीलाई डिफ्रेन्ट टाइप अफ ड्राइभरहरू हुन्छ। त्यो मध्येबाट सबैभन्दा बढी युज हुने भनेको हाम्रो जेडिबिसी ड्राइभरहरू होइन, ओडिबिसी ड्राइभरहरू युज हुँदैन, हामीले जेडिबिसीको ड्राइभरहरू चाहिँ बढी युज हुन्छ, त्यसलाई हामीले थिन लेयर भनेर भन्छौँ। त्यही भएर डाटाबेससित कनेक्सन गर्नलाई हामीलाई चारवटा प्यारामिटरहरू चाहिन्छ। एउटा कुरो के चाहिन्छ त भन्दा डाटाबेससित कनेक्सन गर्नको युजर नेम के हुन्छ, पासवर्ड के हुन्छ, कुन चाहिँ सर्भरमा गएर कनेक्सन गर्ने हो र कुन चाहिँ हाम्रो के अरे कुन चाहिँ डाटाबेस युज गर्ने हो, त्यो कुराहरू चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। अब यो पार्टिकुलर क्वेसनमा के सोधेको छ त, तिनवटा रेकर्ड हामीले लगेर डिस्प्ले इन्सर्ट गर्नु पर्यो भनेपछि तिनवटा रेकर्ड इन्सर्ट गर्नु पर्यो होइन। डाटाबेसको नाम चाहिँ सब भन्ने छ होइन, त्यसपछि टेबलको नाम चाहिँ आइटम भन्ने छ र आइटम भन्ने टेबलमा यो यो फिल्डहरू चाहिँ छ, यो यो फिल्डहरू छ भने कसरी गर्ने भनेर सोधेको छ है। त्यही भएर सबैभन्दा पहिलो कुरो हामीले के गर्छौँ त, जाभाको एप्लिकेसन लेख्छौँ। अनि जाभाको एप्लिकेसनमा हामीलाई चाहिने भनेको पहिलो कुरो ड्राइभर म्यानेजर चाहिन्छ, ड्राइभरसित कनेक्सन गर्नलाई। कनेक्सन भइसकेपछि स्टेटमेन्ट गर्छौँ। अनि प्रिपेयर स्टेटमेन्ट र प्रिपेयर स्टेटमेन्ट यी फरक कुराहरू हुन् है। यसमा चाहिँ प्रिपेयर स्टेटमेन्ट गऱ्यो भने चाहिँ हाम्रो एकमुष्ट हाम्रो सबै जति पनि एक्जिक्युसन हुन्छ सबै एकमुष्ट हुन्छ। तर हामीले what what भनेर भन्छौँ, त्यो चाहिँ हाम्रो एसक्युएल इन्जेक्सन नहोस् भन्नको लागि चाहिँ प्रिपेयर्ड स्टेटमेन्ट युज गर्छौँ, अलिक सेक्योर हो। अनि रिजल्टहरू गएर रिजल्ट सेटमा गएर बस्छ। ड्राइभर जस्तै कहिलेकाहीँ "What are the different drivers" भनेर पनि सर्ट क्वेसन सोधेर आउँछ। ड्राइभरहरू चारवटा टाइपको हुन्छ। जेडिबिसी, ओडिबिसी, यो अलिक पुरानो हो होइन, ओडिबिसी कनेक्सन चाहिन्थ्यो। नेटिभ एपिआई ड्राइभर होइन, यो पनि अहिले खासै युज हुँदैन। नेटवर्क प्रोटोकल ड्राइभर भनेको टाइप 3, यसले चाहिँ के गर्छ, मल्टिपल सोर्सेसहरूबाट धेरै डेटाबेसहरू युज गर्नु पऱ्यो अनि त्यस्तो केसेसहरूमा चाहिँ युज गर्छौँ नर्मल्ली। र हामीले नर्मल्ली युज गर्ने भनेको थिन ड्राइभर भनेको प्योर जाभामै लेखेको एउटै डाटाबेससित कनेक्सन गर्छौँ, त्यसको लागि चाहिँ हामीले थिन ड्राइभर भनेर युज गर्छौँ। ल, पहिलो सुरु गरौँ। हामीले के छ त, डाटाबेसको नाम गिभन छ, डाटाबेसको नाम गिभन छ, टेबलको नाम गिभन छ, टेबलभित्र यो यो फिल्डहरू हुनुपर्छ भन्ने यो कुरा पनि गिभन छ। सबैभन्दा पहिलो कुरा हामीले के गर्न सक्छौँ, टेबल क्रिएट गर्न सक्छौँ। टेबल आइटम भन्ने छ, आइटम आइडी प्राइमरी की भयो, अरू नेम होइन, युनिट प्राइस, युनिट्स र एक्सपायरी डेटहरू हामीले युज गर्न सक्छौँ। यो हाम्रो लागि टेबल एउटा बनायौँ। अब डाटाबेस, सबैभन्दा पहिलो काम भनेको डाटाबेसलाई कनेक्सन गर्नु पर्यो। डाटाबेसलाई कनेक्सन गर्नको लागि हामीसित यो इन्फर्मेसन छ। डाटाबेसलाई कनेक्सन गर्नलाई हामीले जेडिबिसी युज गरेर डाटाबेस कनेक्सन गऱ्यौँ। लोकल होस्ट हाम्रो आफ्नै सर्भरको नाम भयो, 3306 माइएसक्युएलको पोर्ट नम्बर हो, सब भनेको डाटाबेसको नाम हो। भनेपछि यो युज गरेर हामीले युआरएल बनायौँ। अनि त्यो डाटाबेससित कनेक्सन गर्नलाई, माइएसक्युएलसित कनेक्सन गर्नलाई युजर नेम र पासवर्ड चाहिन्छ। By default user name root हुन्छ, पासवर्ड चाहिँ बाई डिफल्ट खाली हुन्छ, खाली हुन्छ। यदि हामीले चेन्ज गरेका छैनौँ भने बाई डिफल्ट खाली हुन्छ। भनेपछि यति गरेपछि अब हामीले यो कनेक्सन बनायो, यसको मतलब के हो त, हाम्रो डाटाबेससित कनेक्सन भयो। एकचोटि डाटाबेससित कनेक्सन गरिसकेपछि अब क्वेरी लेख्न सक्छौँ। अब क्वेरी चाहिँ हामीले स्टेटमेन्ट हो भने चाहिँ पुरै क्वेरी लेख्न सक्छौँ, होइन हामीलाई एसक्युएल इन्जेक्सन चाहिँ ले प्रब्लम दिन सक्छ, अलिक सेक्युरिटी गर्नु पऱ्यो भने प्रिपेयर्ड स्टेटमेन्ट लेख्न सक्छौँ। प्रिपेयर्ड स्टेटमेन्ट भनेको इन्सर्ट इन्टु टेबल, टेबलको भ्यालुज, भ्यालु चाहिँ यसरी हामीले इन्ट्री नगरेर what what भनेर यसरी युज गर्छौँ। भनेपछि पाँचवटा भ्यालु इन्टर गर्नु छ, पाँचवटा वाट भनेर यसरी इन्टर गऱ्यौँ। र यसलाई एक्जिक्युसन गर्नलाई के गर्छौँ, प्रिपेयर स्टेटमेन्ट, प्रिपेयर स्टेटमेन्टको अब्जेक्ट कन, कनेक्सनको object con dot prepare statement गरेर हामीले यसलाई एक्जिक्युट गर्छौँ। अब यो वाटको भ्यालु लगेर राख्नु पऱ्यो। वाटको भ्यालु लगेर कसरी राख्छौँ त, हामीले यो पिएस भन्ने बनाएको छ, पिएसको पहिलो पहिलो भ्यालुमा 101 राख्ने, दोस्रोमा सोप, तेस्रोमा यो भ्यालु, चौथोमा यो भ्यालु, पाँचौँमा यो भ्यालु भनेर यसरी हामीले बनाएपछि पाँचवटा भ्यालुहरू लगेर हामीले यसरी लगेर राख्यौँ। अनि त्यसलाई एक्जिक्युट अपडेट गऱ्यौँ। यसले गर्दा के हुने भयो, एउटा एउटा रेकर्ड इन्सर्ट भयो। अब हामीलाई क्वेसनमा त तिनवटा रेकर्ड बनाएको छ, भनेपछि यही चिज रिपिट गर्नु पऱ्यो। अब यही चिज चाहिँ अब फेरि पनि गर्नु पऱ्यो। अब दोस्रो रेकर्ड, दोस्रो रेकर्ड यो, तेस्रो रेकर्ड यो भनेर यसरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ इन्फर्मेसन गर्नु पऱ्यो। भनेपछि दोस्रो रेकर्ड 102को भयो, तेस्रो रेकर्ड चाहिँ 103को भयो। यसरी चाहिँ हामीले तिनवटा रेकर्डहरू बनाएर सक्यौँ। बनाएर सकेपछि हामीले प्रिपेयर स्टेटमेन्ट पनि क्लोज गऱ्यौँ, कनेक्सन पनि क्लोज गऱ्यौँ। र हाम्रो लास्टमा आउटपुट कस्तै आउने भयो, 3 रेकर्ड्स इन्सर्टेड सक्सेसफुल्ली भनेर आउने भयो। र डाटाबेसमा गएर हेर्दाखेरि तिनवटा रेकर्डहरू देखिने भयो। त्यही भएर यसरी डाटाबेसहरू युज गर्न सकिन्छ। प्रिपेयर्ड स्टेटमेन्ट होस् अथवा हाम्रो स्टेटमेन्ट होस्, जुन तरिकाले पनि गर्न चाहिँ सकिन्छ। यो एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो प्रिपेयर्ड स्टेटमेन्ट र स्टेटमेन्टमा के फरक छ यो कुराहरू पनि चेक गर्नु होला, किनभने यो पनि एउटा सोधिरहने क्वेसन मध्येको एउटा हो है, जुन मैले यो भिडियोमा इन्क्लुड चाहिँ गरेको छैन। ल, अर्को इभेन्ट लिसनर भनेको के हो, Different list different type of event listener भनेर सोधिरहेको छ। इभेन्ट लिसनर त अघि हामीले पनि गरेको हो। इभेन्ट लिसनर भनेको जाभाको डेलिगेसन इभेन्ट मोडल भन्छ। Delegation event model, delegation event model भन्न खोजेको मतलब के हो भने हामीले कुनै पनि जस्तै बटनलाई प्रेस गर्छौँ होइन, त्यसपछि त्यसको एक्सनहरू चाहिँ आउँछ। कहिलेकाहीँ हाम्रो टेक्स्ट फिल्डमा ट्याब गर्छौँ अथवा कहिलेकाहीँ माउस क्लिक गर्छौँ, विन्डोहरूलाई क्लोज गर्छौँ, त्यस्तो बेलामा कुनै इभेन्टहरू आउँछ भने त्यसलाई हामीले इभेन्ट ट्रिगरिङ भनेर भन्छौँ। यो चिज गर्नलाई इभेन्ट लिसनरहरू युज हुन्छ। डिफ्रेन्ट टाइप अफ इभेन्ट लिसनरहरू हुन्छ। जस्तै हामीलाई सिम्पली डिफ्रेन्ट टाइप अफ हाम्रो इभेन्ट लिसनरहरू भनेको पहिलो भनेको एक्सन लिसनर। एक्सन लिसनर भनेको जस्तै बटन क्लिक गरेँ अथवा मेनुलाई क्लिक गरियो भने त्यस्तो बेलामा चाहिँ हाम्रो एक्सन लिसनर युज हुन्छ। त्यही भएर कुनै पनि हामीले प्रोग्राम गर्दाखेरि बटनसित रिलेटेड, मेनुसित रिलेटेड आएर जहिले पनि एक्सन लिसनर युज गर्ने। आइटम लिसनर भनेको चाहिँ यो चेक बक्सहरू, रेडियो बटनहरू, जस्तै मैले कुनै एउटा रेडियो बटनमा क्लिक गरेँ, जस्तै मेलमा क्लिक गरेँ भने त्यो कुनै अरू इभेन्टहरू हुनु पऱ्यो, कुनै कामहरू हुनु पऱ्यो, अथवा मेलको ठाउँमा फिमेललाई मैले क्लिक गरेँ भने मेरो अरू कामहरू हुनु पऱ्यो, त्यस्तो खालेलाई चाहिँ हामीले आइटम लिसनर भनेर युज गर्छौँ। माउस लिसनर, माउस लिसनर अन्तर्गत पाँचवटा प्रोग्राम, पाँचवटा मेथडहरू हुन्छ। अहिले हामीले फर्स्टको प्रोग्राममा पनि हेरेका थियौँ। Mouse click, mouse press, release, enter र एक्जिट, यी कुराहरू यो युज भए पनि नभए पनि डिफाइन चाहिँ गर्नुपर्छ। अर्को mouse motion listener. Mouse motion listener भनेको चाहिँ यो माउस चाहिँ ड्र्याग गर्दाखेरि, अथवा हाम्रो मुभ गर्दाखेरि आउनेलाई चाहिँ हामीले माउस मोसन लिसनर भनेर भन्छौँ है। यसमा की लिसनर भनेको कीहरू प्रेस गर्दा, टाइप गर्दा, रिलिज गर्दा आउनेलाई की लिसनर भनेर भन्छौँ। विन्डोज भनेको चाहिँ विन्डोजहरू ओपन गर्दा, क्लोज गर्दा हैन, अथवा एक्टिभेट गर्दा यस्तो बेलामा आउनेलाई चाहिँ विन्डोजसित रिलेटेडलाई हामी विन्डो लिसनर भनेर भन्छौँ। अब फोकस भनेको चाहिँ कहिलेकाहीँ कुनै हामीले युज गरिरहेको इभेन्टहरू चाहिँ हैन, फोकस चाहिँ हामीले फोकसमा छ अथवा कतैतिर भित्र हाम्रो त्यो भित्र फोकसमा परिरहेछ अथवा फोकस लस्ट भइरहेछ भने त्यस्तो बेलामा ट्रिगरहरू गर्नेलाई हामीले फोकस लिसनर भनेर भन्छौँ। कम्पोनेन्ट लिसनर भनेको डिफ्रेन्ट टाइप अफ कम्पोनेन्ट, जस्तै हामीले एउटा फ्रेम बनाएको छौँ, त्यो कम्पोनेन्टलाई अथवा कुनै एउटा चेकबक्स बनाएको छौँ, त्यसलाई रिसाइज गऱ्यौँ, मुभ गऱ्यौँ अथवा हिडन गऱ्यौँ, देखायौँ भने त्यस्तो बेलामा पनि कम्पोनेन्टहरू युज हुन्छ। एडजस्टमेन्ट भनेको चाहिँ हाम्रो नर्मल्ली स्क्रोल बारहरूमा युज हुने हो। स्क्रोल बारहरूको एडजस्टमेन्ट गर्दाखेरि कुनै इभेन्ट ट्रिगर भयो भने त्यसलाई एडजस्टमेन्ट लिसनर भन्छौँ। अनि टेक्स्ट लिसनर भनेको चाहिँ कुनै टेक्स्ट फिल्डहरू छ भने त्यसलाई हामी टेक्स्ट लिसनर भनेर भन्छौँ। तर एक्जाम पोइन्ट अफ भ्यूले दुई तिनवटा चाहिँ हेरौँ, एउटा हाम्रो बटनवाला एक्सन लिसनर, एउटा माउस लिसनर हैन, माउस के अरे हाम्रो माउससित रिलेटेड हैन, यो अथवा माउस मोसन लिसनर, यी तिनवटा कुराहरूलाई चाहिँ अलिकति फोकसको साथ हेरेर जानु होला। ल, अर्को डाटाबेसमा रिलेटेड क्वेसन के सोध्छ भने रोसेट भनेको के हो, डिफ्रेन्ट टाइप अफ रोसेटहरू के के हुन्छ भनेर भन्छ। अब रोसेट भनेको चाहिँ नर्मली के हो भने रिजल्ट सेट, नर्मली पहिला रिजल्ट सेट इन्टरफेस भन्ने बुझौँ। रिजल्ट सेट इन्टरफेस भनेको चाहिँ डाटाबेसबाट हामीले जस्तै एउटा डाटाबेसमा 5वटा डेटाहरू छ अरे त्यो डाटाहरूलाई लगेर हामीले रिजल्ट सेटमा लगेर राख्छौँ हैन। त्यो रिजल्ट सेटमा लगेर राख्दाखेरि चाहिँ सबै डेटाहरू एरेको फर्ममा गएर बस्छ। अब रो सेट भनेको चाहिँ त्यो रिजल्ट सेटभन्दा अलिकति बेटर हो, अलिकति बढी फ्लेक्सिबल हो। त्यसमा चाहिँ डाटाहरू हामीले स्क्रोल पनि गर्न मिल्छ, अपडेट पनि गर्न मिल्छ, जावा बिनहरू पनि सपोर्ट गर्न मिल्छ, सिरियलाइजेबल पनि हुन्छ। त्यही भएर हामीले रो सेटलाई चाहिँ हामीले रो सेट भनेको अलिकति बेटर वे हो हैन। त्यसमा दुईटा टाइपको हुन्छ, एउटा कनेक्टेड हुन्छ, एउटा डिस्कनेक्टेड भन्ने हुन्छ। कनेक्टेड रो सेट भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले कुनै डेटाहरू फेच गरिरहेछौँ, डाटाबेसबाट डाटाहरू लिइरहेछौँ भने त्यतिखेर नै ऊ के हुन्छ, एक्टिभ भइदिन्छ, त्यतिखेर नै उसको कनेक्सन चाहिँ कन्टिन्युसली भइरहन्छ। जस्तै हामीले डेटाहरू एक्सेस गरिरहेछौँ भने त्यतिखेर डेटाको कनेक्सनहरू कन्टिन्युस भइरहन्छ, त्यसलाई चाहिँ हामीले कनेक्टेड भन्छ। त्यही भएर त्यसलाई कनेक्टेड भनेको, किनभने डाटाबेसबाट डाटा लिइरहेछ, त्यो हाम्रो रिजल्ट सेट अथवा जुन इन्फर्मेसन छ त्यो चाहिँ कनेक्टेड भएर बसिएको छ। त्यसको लागि चाहिँ जेडिबिसी रो सेट भनेर हामीले युज गर्छौँ। जेडिबिसी रो सेट यो चाहिँ रिजल्ट सेट जस्तै हो र डिफल्टवाला पनि यही हो। जस्तै फर इक्जाम्पल मसित डाटाबेसमा सर्टेन इन्फर्मेसनहरू छ भने हामीले के गर्छौँ, हामीले एउटा रो सेट भनेर क्रिएट गर्छौँ, रो सेट जेडिबिसी रो सेट भनेर बनाउँछौँ। जेडिबिसी रो सेटमा हामीले डाटाबेससित कनेक्सन गऱ्यौँ अनि प्रत्येक डेटाहरू जुन छ प्रत्येक डेटाहरू एक एक गरेर हामीले डिस्प्ले गऱ्यौँ हैन। यो चाहिँ हामीले रो सेटको थ्रुबाट युज गर्छौँ। अर्को हुन्छ डिस्कनेक्टेड। डिस्कनेक्टेड भनेको डाटा एकचोटि डाटाबेस कनेक्सन गऱ्यौँ हैन, डाटाबेस कनेक्सन गऱ्यौँ, अब डाटा फेच भइरहँदाखेरि त्यो डाटाबेससित कनेक्सन भएर बस्दैन, त्यो चाहिँ कनेक्सन क्लोज भएर बसिदिन्छ हैन। त्यही भएर चाहिँ त्यस्तो खालेलाई चाहिँ डिस्कनेक्टेड। जस्तै कहिलेकाहीँ क्याचमा गएर बसिरहेको हुन्छ, कहिलेकाहीँ हाम्रो कुनै एउटा प्लेसमा गएर बसिरहेको हुन्छ, एरेमा गएर बसिरहेको हुन्छ हैन, अथवा वेबमा गएर बसिरहेको हुन्छ, त्यस्तो खालेलाई चाहिँ हामीले डिस्कनेक्टेड रो सेट भनेर भन्छौँ। जस्तै सबैभन्दा पपुलर भनेको यो क्याच रो सेटहरू चाहिँ अलिक बढी पपुलर छ हैन अरूभन्दा। यसमा चाहिँ के गर्ने भयो, डाटाबेसमा कनेक्सन गऱ्यौँ, मेमोरीमा गएर बस्यो, डाटाबेस कनेक्सन क्लोज भयो अनि अफलाइनमा काम भइरहेछ, यो सबै कुराहरू अफलाइनमा जस्तो काम भइरहेछ, त्यसलाई हामी डिस्कनेक्टेड रो सेट भनेर भन्छौँ। त्यही भएर डाटाबेस कनेक्सन जहिले नै कनेक्टेड हुने भयो, कनेक्टेडमा यसमा चाहिँ अफलाइनमा हुने भयो। मेमोरी थोरै युज गरे पुग्ने भयो, यसमा चाहिँ धेरै चाहिन्छ किनभने मेमोरीमा गएर पहिला डाटा स्टोर भएर बस्छ। यो प्रत्येकचोटि कनेक्सन हुने भए भएर पर्फर्मेन्स अलिक स्लो हुने भयो, यो अलिक फास्टर हुने भयो किनभने अफलाइनमा काम गर्न मिल्ने हुने भयो। रियल टाइम सिस्टमहरूको लागि चाहिँ कनेक्टेड युज गर्छौँ होइन, नर्मल केसेसहरूको लागि चाहिँ हामीले डिस्कनेक्टेड पनि युज गर्न सक्छौँ। यसमा युज हुने भनेको जेडिबिसी रोसेट हो, यसको युज हुने भनेको क्याच रोसेट हो है। यसरी चाहिँ युज गर्न सक्छौँ। जस्तै हामीले क्याच रोसेटहरू युज गरेर अथवा हामीले यसमा के गरेको छ, क्याच रोसेट युज गरेका छौँ, डिस्कनेक्टेडबाट गरेका छौँ। डिस्कनेक्टेडबाट गर्दा के गर्यौँ, एकचोटि कनेक्सन गऱ्यौँ, कनेक्सन गरेपछि अब के भयो त, त्यो एकचोटि डाटा फेच गर्यो, त्यसपछि उसले क्लोज भयो, यहाँनिर गएपछि डाटा बेस क्लोज भयो। अब हामीले जति पनि इन्फर्मेसन फेचिङ गरेर लिइरहेको छौँ यो सबै अफलाइन मोडमा लिइरहेको छौँ। त्यही भएर सपोज हामीसित डेटाबेसमा यो टेबलमा यो यो इन्फर्मेसनहरू छ भने हामीले एक एक गरेर फेच चाहिँ गऱ्यौँ, तर सबै के भयो त अफलाइनमा गएर फेच भयो है। यसलाई चाहिँ भनिन्छ जुन चाहिँ अलरेडी मेमोरीमा गएर सेभ भएर बसेको छ। त्यही भएर यस्तो खाले चाहिँ हाम्रो क्याच रोसेट चाहिँ के भयो त डिस्कनेक्टेड रोसेट भयो।
अब जाभा बिन्सबाट एउटा न एउटा क्वेसन सोध्छ। यो सबैभन्दा बढी सोध्ने भनेको यही दुईवटा क्वेसन हो। यहाँ मैले दुईवटा क्वेसनहरू सोधेको छु, राखेको छु। अब यो जाभा बिन्सवाला क्वेसन चाहिँ सिएसआइटीमा चाहिँ छैन, सिएसआइटीमा यो हटाइसक्यो होइन, जाभा एफएक्स भनेर राखेको छ त्यहाँ चाहिँ। तर बिसिएमा चाहिँ यो अझै पनि छ र के अरे रेगुलर सोध्छ। त्यही भएर यो दुईवटा क्वेसन चाहिँ स्पेसली बिसिए के अरे बिसिएको लागि। जस्तै यसमा के भनेको छ त, जाभा बिन्स भनेको के हो, जाभा बिन्समा दुईवटा बाउन्डेड र कन्स्ट्यान्ट प्रपर्टिज भनेको के हो भनेर सोधेको छ। पहिलो कुरो जाभा बिन्स भनेको के हो त, जाभा बिन्स भनेको एउटा कुनै प्रपर्टी हो। जाभा बिन्स जाभाको प्रपर्टी हो। जाभा बिन्स हुनलाई चारवटा प्रपर्टिज फुलफिल हुनुपर्छ। एउटा नो आर्गुमेन्ट कन्स्ट्रक्टर हुनुपर्छ, पब्लिक नो आर्गुमेन्ट कन्स्ट्रक्टर हुनुपर्छ। अर्को सिरियलाइजेबललाई इम्प्लिमेन्ट गरेको हुनुपर्छ, प्रत्येकको गेटर र सेटर मेथड भएको हुनुपर्छ र प्रपर्टी सबै के हुनुपर्छ, प्राइभेट हुनुपर्छ। जस्तै मैले एउटा स्टुडेन्ट बिन भनेर बनाएँ भने स्टुडेन्ट बिन बनाउँदा पहिलो भनेको सिरियलाइजेबललाई इम्प्लिमेन्ट गर्यो, पहिलो काम यसले ठिक छ। अनि दोस्रो कुरो यी जति पनि आइडी र नेम जति पनि छ यी प्रपर्टिजहरू सबै के छ त, प्राइभेट छ भनेपछि दोस्रो प्रपर्टी पनि यसले फुलफिल गर्यो। अनि नो आर्गुमेन्ट कन्स्ट्रक्टर हुनुपर्छ, यो भनेको पब्लिक हुनु पर्यो, नो आर्गुमेन्ट, यसमा कुनै पनि आर्गुमेन्ट हुनु हुँदैन, यसले के गर्छ, थर्ड प्रपर्टी पनि फिलअप गर्यो। अनि जति पनि मेथडहरू छ सबैको के हुनु पर्यो, गेटर र सेटर मेथड हुनु पर्यो। भनेपछि हाम्रो आइडीको लागि गेट आइडी सेट आइडी होइन, नेमको लागि गेट नेम सेट नेम, यसरी हामीले डिफाइन गर्यो भने यसलाई हामीले जाभा बिन्स भनेर भन्छौँ। अब जाभा बिन त डिफाइन गर्यौँ, अब जाभा बिनलाई युज गर्नको लागि के गर्छौँ त, हामीले जाभा बिनको अब्जेक्ट बनाउँछौँ, स्टुडेन्ट बिनको यस भनेपछि न्यू स्टुडेन्ट बिन भन्यौँ। अब यसको सेट आइडी सेट नेम गरेर 101 र राम भनेर सेट गऱ्यौँ। अब यसलाई डिस्प्ले गर्दा के गर्छौँ, गेट आइडी र गेट नेम भनेपछि सेटर र गेटर मेथड युज गरेर हामीले डिफाइन गर्छौँ। यसको भयो भने हाम्रो आउटपुट के आउने भयो त, आइडी 101 भनेर आउने भयो, नेम भनेको राम भनेर आउने भयो। यसरी हामीले इन्फर्मेसनहरूलाई डिफाइन गर्न सक्छौँ। अब दुईटा छ प्रपर्टिज, बाउन्डेड प्रपर्टी र कन्स्ट्यान्ट प्रपर्टिज भनेको के हो भनेर सोधेको छ। बाउन्डेड प्रपर्टिज भनेको के हो त, यदि कुनै पनि हामीले प्रपर्टीहरू युज गरिसकेपछि नोटिफाई गर्छ होइन, कुनै भ्यालु चेन्ज भयो भने नोटिफाई गर्छ। त्यही भएर नर्मली के गर्छ, पछाडि चाहिँ कुनै काम भइसकेको पछाडिपट्टि मात्रै उसले डिस्प्ले गर्छ, त्यसलाई हामीले बाउन्डेड प्रपर्टी भनेर भन्छौँ। भनेको मतलब यदि भ्यालु चेन्ज भयो भने उसले के गर्छ, प्रपर्टी चेन्ज इभेन्ट भन्ने फायर गर्छ। भनेपछि यसले प्रपर्टीको इन्फर्मेसनहरू दिन्छ। जस्तै if a salary property changes the system notifies listener भनेको अरू अरू सबैलाई नोटिफाई गर्छ। त्यही भएर कुनै चिजहरू हामीले कुनै इभेन्टहरू चेन्ज भयो भने चाहिँ अरूलाई चेन्ज भइसकेपछि नोटिफाई गर्नु पऱ्यो भने त्यसलाई हामी बाउन्डेड प्रपर्टी भनेर भन्छौँ। यो अन्तर्गत एड प्रपर्टी चेन्ज लिसनर यस्तो यस्तो मेथडहरू युज हुन्छ। तर कन्स्ट्यान्ट भनेको चाहिँ त्यो कुनै चिज हुनुभन्दा अगाडि नै हामीले के गर्छौँ त, सोध्छौँ, अनि उसले के गर्न पाउँछ, रिजेक्ट गर्न पाउँछ होइन। कुनै काम गर्नुभन्दा अगाडि नै चाहिँ रिजेक्ट गर्न पाउँछ। त्यो रिजेक्ट गर्नेलाई हामीले के भन्छ, भिटोइड भनेर भन्छ, भिटोइड भन्ने वर्ड। त्यही भएर यसको अब्जेक्टको मेथडहरू पनि के छ, भिटोइडको अब्जेक्टको अन्तर्गत नै छ। त्यही भएर यदि कुनै चिज चेन्ज गर्नुभन्दा अगाडि उसले भिटोएबल चेन्जिङ इभेन्टलाई उसले चेक गर्छ। यदि उसले त्यो चिज रिजेक्ट गर्न पनि उसले पाउँछ होइन। यदि रिजेक्ट गर्यो भने चाहिँ त्यो रिजेक्टेड भयो, रिजेक्ट भएन भने चाहिँ बल्ल त्यो अगाडि बढ्यो। जस्तै इम्प्लोइको एज 18 वर्षभन्दा कम छ भने उसले के गर्यो, रिजेक्ट गर्यो, किनभने 18 वर्षभन्दा कमको व्यक्तिहरूलाई काममा लगाउन मिलेन होइन। त्यस्तो केसहरूलाई चाहिँ हामीले कन्स्ट्यान्ट प्रपर्टी भनेर भन्छौँ। तर ओभरअल मा के हुन्छ त, बाउन्डेड प्रपर्टी भनेको कुनै चिज चेन्ज भइसकेपछि बल्ल नोटिफाई गर्ने हो, तर कन्स्ट्यान्ट प्रपर्टी भनेको चाहिँ चेन्ज हुनुभन्दा अगाडि नै हामीले चेक गर्ने हो, भिटोइड गर्ने हो, त्यसले चाहिँ रिजेक्ट पनि गर्न पाउँछ। तर रिजेक्सन हाम्रो कन्स्ट्यान्टमा पोसिबल छ होइन। लिसनर टाइपमा चाहिँ यसमा के हुन्छ, भिटोइड चेन्ज लिसनर हुन्छ भने प्रपर्टिजमा चाहिँ बाउन्डेडमा चाहिँ के हुन्छ, प्रपर्टी चेन्ज लिसनर भन्ने हुन्छ। त्यही भएर बाउन्डेड प्रपर्टीमा हामीले नर्मली एक्सेप्सनहरू युज गर्दैनौँ होइन। यसमा चाहिँ के हुन्छ त, यो प्रपर्टी भिटोइड एक्सेप्सन भन्ने चाहिँ युज हुन्छ। त्यही भएर जाभा बिन्स चाहिँ नर्मली रियुजेबल कम्पोनेन्ट हो, त्यो हामीले एकचोटि युज गर्छौँ, त्यही भएर जहाँ पनि युज गर्न पाइन्छ, रियुजेबल हो, प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ, सिरियलाइजेबल हुन्छ, गेटर सेटर मेथडहरू युज गरेको हुन्छ, त्यही भएर बेटर तरिकाले युज भएको हुन्छ है। त्यसलाई हामीले जाभा बिन्स भनेर भन्छौँ। ल, अब यो कहिलेकाहीँ सोधेको क्वेसन हो, कहिलेकाहीँ के सोधिन्छ त, इमेजलाई जियुआईमा कसरी चेन्ज गर्न सक्छौँ भनेर सोध्छ। यो इमेजको भयो। अब इमेज बाहेक अरू के पनि सोध्न सक्दैन, यहाँ मैले इन्क्लुड गरेको छैन। जस्तै अर्को एउटा पपुलर सोध्ने भनेको चाहिँ हाम्रो डिफ्रेन्ट टाइप अफ विन्डोज होइन, हाम्रो विन्डोज हो, हाम्रो विन्डोजभित्रको विन्डोजहरू, जस्तै एउटा विन्डो छ, यो हाम्रो विन्डोभित्र अरू सानो सानो विन्डोहरू डिस्प्ले कसरी गर्न सकिन्छ भनेर यसरी हाम्रो एउटा सोध्न सक्छ। अर्को सोध्न सक्ने क्वेसन भनेको डिफ्रेन्ट टाइप अफ लेआउट। लेआउटलाई पनि मैले यसमा इन्क्लुड गरेको छैन। जस्तै बोर्डर लेआउट हुन्छ हैन, बोर्डर लेआउट हुन्छ, ग्रिड लेआउट हुन्छ, ग्रिड ब्याग लेआउट हुन्छ, फ्लो लेआउट हुन्छ, एटसेट्रा डिफ्रेन्ट टाइप अफ लेआउटहरू यिनीहरू पनि सोध्न सक्छ है। यी कुराहरू पनि हाम्रो हेर्नु पर्यो। ल, आजलाई फोकस गरौँ, अहिलेलाई फोकस गरौँ इमेजहरू कसरी डिस्प्ले गर्न सकिन्छ। डिफ्रेन्ट तरिकाले इमेज डिस्प्ले गर्न सकिन्छ। यसमा मैले एउटा मेथड इन्क्लुड गरेको छु। हामीले युज गर्ने सबैभन्दा सजिलो मेथड भनेको के हो त? इमेज आइकन भन्ने युज गर्ने। त्यो इमेज आइकनलाई लगेर जे लेभलमा इन्टिग्रेसन गर्ने। यति गरिदियो भने हाम्रो इमेजहरू डिस्प्ले गर्न सकिन्छ। त्यही भएर फर्स्टमा गर्ने भनेको के हो त? जे फ्रेम युज गर्ने। जे फ्रेममा इमेज आइकन युज गरेर इमेजलाई लोड गर्ने, त्यो इमेज आइकनलाई लगेर जे लेभलमा लगेर राख्ने अनि त्यो जे लेभललाई फ्रेममा लगेर एड गरिदिने। यति गरेपछि हाम्रो इमेजहरू डिस्प्ले गर्न सकिन्छ। त्यही भएर यसको लागि सबैभन्दा पहिलो कुरो के गर्नु पर्यो त? हामीले एउटा जे फ्रेम बनायौँ, जे फ्रेममा अनि त्यसपछि दोस्रो काम भनेको इमेज आइकन युज गऱ्यौँ। इमेज आइकनमा हामीले इमेज लोड गऱ्यौँ sample.jpg। अब त्यही फोल्डरमा हुनु पर्यो। यदि त्यही फोल्डर बाहेक अरू फोल्डरमा छ भने पाथ चाहिँ दिनु पर्यो, पाथ मिलाएर दिनु पर्यो। त्यो पाथ मिलाएर दिएपछि हाम्रो इमेज आइकन भन्नेले चाहिँ इमेजलाई लोड गर्छ। त्यो लोड भएको इमेजलाई चाहिँ जे लेभलमा लगेर राख्नु पर्यो। जे लेभलमा न्यू जे लेभल, त्यो अहिलेको आइकन, यो आइकनवाला लगेर राख्थ्यौँ भनेपछि जे लेभलमा इन्टिग्रेसन गऱ्यौँ। अब जे लेभललाई लगेर यो लेभललाई लगेर फ्रेममा एड गरिदियौँ। यति काम गरिदिएपछि हाम्रो इमेज आइहाल्छ। अरू त हाम्रो फ्रेमको साइज डिफाइन गरेको हो, फ्रेमको डिफल्ट अपरेसन गरेको हो, सेट भिजिबल, यो त हाम्रो डिफल्ट हामीले फ्रेम बनाउँदा गर्ने कामहरू हो। त्यही भएर हाम्रो सिम्पली इमेज आइकन पहिला युज गर्ने, त्यसलाई लगेर जे लेभलमा लगेर राखिदिने, त्यो जे लेभललाई लगेर फ्रेममा लगेर एड गरिदियो भने हाम्रो चाहिँ इमेजहरू डिस्प्ले गर्न सक्छौँ। त्यसलाई जियुआईमा इमेजहरू डिस्प्ले गर्न सक्छौँ, त्यसलाई भनिन्छ जियुआई बेस्ड। ल, अर्को हाम्रो जावा बिन्सबाट सोध्ने एकदम रेगुलर सोध्ने लङ क्वेसन सोध्ने भनेको के हो त? बिन डिजाइन भनेको के हो हैन, सिम्पल बुलियन इन्डेक्स प्रपर्टिजहरूको भनेको के हो भनेर सोध्छ। बिन डिजाइन प्याटर्न भनेको के हो त? नेमिङ कन्भेन्सन हो। कस्तो खाले नेमिङ, कस्तो खाले प्रपर्टिजहरू युज गर्ने भनेर हामीले डिफाइन गर्नेलाई बिन डिजाइन भन्छौँ। अलरेडी हाम्रो बिनहरू बनाउँदाखेरि हामीसित के के छ त? चारवटा प्रपर्टिज अहिले भनिहाल्यौँ हैन। पब्लिक नो आर्गुमेन्ट कन्स्ट्रक्टर हुनु पर्यो, सिरियलाइजेबल हुनु पर्यो हैन, प्राइभेट हुनु पर्यो सबै भेरिएबलहरू, र पब्लिक गेटर र सेटर मेथडहरू हुनु पर्यो भनेर भन्छौँ। अब त्यो भित्र पनि हामीले त्यसलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छौँ त भन्नेको आधारमा हाम्रो डिफ्रेन्ट प्रपर्टिजहरू हुन्छ। एउटा हुन्छ सिम्पल प्रपर्टिज, बुलियन प्रपर्टिज र इन्डेक्स प्रपर्टिज। सिम्पल प्रपर्टिज भनेको अघि हामीले युज गरेको वालालाई हामीले सिम्पल प्रपर्टिज भनेर भन्छौँ। सिम्पल प्रपर्टिज भनेको एउटा एउटा फिल्डको लागि एउटा गेटर सेटर हैन, जतिवटा फिल्ड छ सबैको गेटर सेटर डिफाइन गर्यो भने त्यसलाई हामीले सिम्पल प्रपर्टिज भनेर भन्छौँ। अहिलेको इक्जाम्पल भनेको सिम्पल प्रपर्टिज। जस्तै यसमा पनि के गरेका छौँ, सिरियलाइजेबल बनाएको छौँ, सिरियलाइजेबलबाट इम्प्लिमेन्ट गरेका छौँ। नेम र एज दुइटै प्राइभेट छ हैन, यो नो आर्गुमेन्टवाला कन्स्ट्रक्टर युज भएको छ र नेमको लागि पनि गेट नेम र सेट नेम, अनि एजको लागि पनि नेम गेट एज र सेट एज भनेर बनाएको छौँ। भनेपछि यस्तो तरिकाले हामीले बनायो भने त्यसलाई हामीले सिम्पल प्रपर्टिज भनेर भन्छौँ, जुन चाहिँ हाम्रो बाई डिफल्ट हामीले अहिले बनाएको प्रोग्राम भयो, त्यसलाई सिम्पल प्रपर्टिज। बुलियन प्रपर्टिज भनेको चाहिँ मतलब चाहिँ के हो भने बुलियन भनेको चाहिँ बुल भनेको ट्रु अर फल्स हैन। यदि ट्रु अर फल्सवाला फिल्ड आयो भने चाहिँ हामीले गेट भनेर युज गर्दैन, हामीले के भन्छौँ त इज भनेर युज गर्छौँ। इज भनेर चाहिँ हामीले प्रिफर गर्छौँ। जस्तै फर इक्जाम्पल हामीसित बुलियन एक्टिभ भनेर बनायो भनेपछि एक्टिभ चाहिँ के हुनसक्छ कि चाहिँ एक्टिभ यस हुनसक्छ कि नो हुनसक्छ। भनेपछि त्यो चिज बनाउन लागि हामीले के गर्यौँ त, हामीले बुलियन is active भनेर यहाँ गेट एक्टिभको ठाउँमा हामीले is active भनेर युज गर्छौँ। यो चाहिँ हामीले युज गर्नु पर्यो हैन, त्यसलाई चाहिँ is active भनेर बनाउँछौँ। यो चाहिँ हामीले रिकमेन्ड गर्छौँ। यो नेमिङ कन्भेन्सन हो, त्यसलाई हामीले डिजाइन प्याटर्न भनेर भन्छौँ। त्यही भएर प्राइभेट बुलियन एक्टिभ भन्ने थियो, त्यसलाई हामीले is active भनेर बनायौँ गेटर मेथड। सेटरको लागि चाहिँ फेरि के हो त, सेट एक्टिभ नै भनेर बनाउँछौँ। त्यही भएर यसको भ्यालुको मतलब यो किन बनाएको त भन्दा सेटर हाम्रो बुलियन भ्यालु भन्ने चाहिँ हामीले के बुझ्छौँ त, is active अथवा is value is true or false दुईटामा एउटा हुने हो। त्यही भएर हामीले यसलाई गेट भनेर लेखिराख्नु पर्दैन, कुनै प्यारामिटर लिइराख्नु पर्दैन, खालि यस अर नोको फर्ममा मात्रै डिफाइन गर्न मिल्छ। अर्को इन्डेक्स प्रपर्टिज भनेको चाहिँ एरेवाला फर्म भने कसरी गर्ने भन्नु खोजेको हैन। त्यो इन्डेक्स प्रपर्टी भनेको चाहिँ list of item array. Normally एरेहरू छ भने होल एरे लिनु छ भने यसरी गेट मार्क्स भनेर लिन्छौँ हैन, होइन इन्डिभिजुअली एउटा एउटा गरेर लिनु पर्यो भने चाहिँ गेट मार्क्स अनि यो भित्र कुन चाहिँ इन्डेक्स लिने हो यसरी चाहिँ डिफाइन गर्छौँ।
अब सेटर मेथडमा पनि, सेटर मेथडमा के छ त? त्यो एक एकवटा भ्यालु सेट गर्नु पऱ्यो भने यसरी इन्ट मार्क्स गरेर गर्छौँ, होइन? यो के अरे, हाम्रो पुरै होललाई सेट गर्नु पऱ्यो भने, एउटा एउटा इन्डिभिजुअल गर्नु पऱ्यो भने कुन चाहिँ इन्डेक्समा के भ्यालु राख्ने भनेर यसरी सेट मार्क्स भनेर युज गर्छौँ। त्यो चाहिँ हाम्रो इन्डेक्स प्रपर्टी हो। जस्तै हामीले एउटा एरे बनायो, मार्क्स भन्ने बनायो, मार्क्समा पाँचवटा मार्क्सहरू छ भने हामीले के गर्यौँ त? पुरै पुरै मार्क्सहरू इन्ट्री गर्नु छ भने गेट मार्क्स भनेर यसरी युज गऱ्यौँ, होइन? अनि त्यसपछि पुरैको लागि हामीले सेट गर्नु छ भने यसरी सेट गऱ्यौँ। होइन, मलाई इन्डिभिजुअली गर्नु छ, जस्तै मलाई थ्री नम्बर इन्डेक्सको लागि मात्रै गेट गर्नु छ र थ्री इन्डेक्सको लागि मलाई 5 भन्ने अथवा 50 भन्ने चाहिँ मलाई भ्यालु राख्नु छ भने यस्तो केसमा चाहिँ हामीले गेट मार्क्सभित्र यसरी इन्डेक्सहरू भित्र ब्राकेटभित्र चाहिँ डिफाइन गर्न सक्छौँ। त्यही भएर नर्मली इन्डेक्स प्रपर्टिजहरू डिफाइन गर्नु पऱ्यो भने त्यसलाई हामीले अथवा हामीले इन्डेक्स प्रपर्टी भनेको के हो त? एरेको भ्यालुहरूलाई डिफाइन गर्नु पऱ्यो भने त्यसलाई हामी इन्डेक्स प्रपर्टिज भनेर भन्छौँ। ल, अब अर्को हेरौँ, एकदमै इम्पोर्टेन्ट क्वेसन आरएमआई। यो त नेटवर्क प्रोग्रामिङमा पनि सोधिरहने क्वेसन हो। एडभान्स जाभामा बाहेक नेटवर्क प्रोग्रामिङ जुन बिसिएमआई यही त्यही सेमिस्टरमा छ, त्यसमा पनि सोधिरहने क्वेसन हो। आरएमआई भनेको के हो? आरएमआईको एउटा पार्टिकुलर प्रोग्राम, होइन? आरएमआईभित्र मार्सलिङ र अनमार्सलिङ भनेको के हो भनेर सोधेर आउँछ। त्यही भएर आरएमआई भनेको रिमोट मेथड इन्भोकेसन। यदि ए भन्ने पनि छुट्टै छुट्टा छुट्टै भर्चुअल मेसिनमा छ भने त्यसलाई हामीले आरएमआईको थ्रुबाट इन्ट्रेक्सन गर्छौँ। जस्तै ए छ हामीसित, होइन? के अरे, फर इक्जाम्पल ए छ, बी छ, ए पनि छुट्टै जाभा भर्चुअल मेसिन यो जेभिएम 1मा छ, यो जेभिएम 2मा छ भने दुईवटा छुट्टा छुट्टै भर्चुअल मेसिनमा छ भने यसले के गर्छ? त्यो एउटैमा छ भने जस्तो गरेर रिमोट त्यहाँभित्र भएको, यसमा भएको फङ्सनलाई उसले के गर्छ? एक्सेस गर्छ र यसमा डिस्प्ले गरिदिन्छ। यो चिज गर्नलाई हामीसित स्टब र स्केलेटन भन्ने हुन्छ, होइन? स्टब भन्ने हुन्छ, स्केलेटन भन्ने हुन्छ, होइन? यसमा चाहिँ हाम्रो यहाँ स्केलेटनको कुराहरू राखेर रहन्छ। स्टब र स्केलेटन, स्टब र स्केलेटन यसले के गर्छ? स्टब भनेको क्लाइन्ट साइडको इन्फर्मेसन हो। यो मानौँ यो क्लाइन्ट भयो, यहाँ दुइटै क्लाइन्ट क्लाइन्ट देखाएको छ। सपोज मैले एक्जाम्पल यहाँ सर्भर देखाएँ भने यो सर्भरकोमा स्केलेटन हुन्छ, क्लाइन्टले सर्भरसित इन्ट्रेक्सन गर्छ, होइन? सर्भरसित इन्ट्रेक्सन गर्छ। अब यो इन्ट्रेक्सन गर्दाखेरि अब के गर्छ त? मार्सलिङ भनेको चाहिँ के हो त? क्लाइन्टबाट आएको इन्फर्मेसनलाई उसले रिड गर्छ। रिड गरेको इन्फर्मेसनलाई सर्भरमा पठाउनुभन्दा अगाडि चाहिँ उसले त्यसलाई नेटवर्कमा अब्जेक्टको फर्ममा कन्भर्ट गरिदिन्छ। त्यो अब्जेक्टको फर्ममा कन्भर्ट गर्नेलाई हामीले के भन्छौँ? मार्सलिङ भनेर भन्छौँ। यसरी मार्सलिङ भनेर भन्छौँ। अनमार्सलिङ भनेको चाहिँ फेरि के हो त? जस्तै सर्भरबाट कुनै चिज रिसिभ भयो, सर्भरबाट रिसिभ भयो, उसले फेरि नेटवर्कमा पठाउनको लागि उसले के गर्छ? त्यो चिजलाई अनमार्सलिङ गर्छ, अनमार्सलिङ गर्छ अनि नेटवर्कमा ब्याक पठाउँछ। त्यो चाहिँ अनमार्सलिङ भनेर भन्छौँ। त्यही भएर नर्मली जस्तै फर इक्जाम्पल मैले एउटा कुनै फङ्सन कल गरेँ, रिमोट मेथड छ, रिमोट मेथड 5 10 भन्ने छ। यसले के गर्छ? 5 र 10 इनपुट लिन्छ र आउटपुट चाहिँ यो दुइटाको भ्यालु चाहिँ 15 भनेर चाहिँ पठाइदिन्छ भने सबैभन्दा पहिलो कुरो क्लाइन्टबाट आएको 5 र 10 उसले लिन्छ, त्यसलाई मार्सल गर्छ। मार्सल गर्छ भनेको मतलब 5 र 10लाई चाहिँ सर्भरमा पठाइदिन्छ, सर्भरले बुझ्न सक्ने भाषामा। अब सर्भरले के गर्छ? त्यसलाई अनमार्सल गर्छ, त्यो भाषालाई लिन्छ, होइन? त्यो लिएको इन्फर्मेसनलाई डिकोड गर्छ, डिकोड गरेको चिजलाई फेरि उसले 15 भनेर आउटपुट बनाइदिन्छ र ब्याक टु फेरि क्लाइन्टलाई लगेर पठाइदिन्छ। यसरी मार्सलिङ र अनमार्सलिङहरू गर्न सकिन्छ। अब हामीलाई क्वेसनमा के सोधेको छ त भन्दाखेरि एउटा क्लाइन्ट सर्भर आरएमआईकोबाट लेख्नु पर्यो, बनाउनु पर्यो, होइन? जसमा सेलिङ प्राइस चाहिँ 5000 थियो, अब डिस्काउन्ट चाहिँ 50 रुपियाँ छ, डिस्काउन्ट गरिसकेपछि कति हुन्छ त भनेर भनेपछि 5000 माइनस 50 गऱ्यो भने 4950 हुने भयो। त्यो चिज चाहिँ डिफाइन गर्नको लागि हामीलाई के चाहियो त? हामीलाई आरएमआईको प्रोग्राम चाहियो। अब त्यो आरएमआईको प्रोग्राम गर्नलाई हामीले के गर्नु पर्यो? सबैभन्दा पहिलो कुरो हामीले सेलिङ प्राइस भनेर राख्यौँ। नर्मली आरएमआईको प्रोग्राम गर्दा हामीले के गर्छौँ त? एउटा रिमोट इन्टरफेस क्रिएट गर्छौँ, रिमोट इन्टरफेस भनेर बनाउँछौँ। त्यो रिमोट इन्टरफेस बनाएपछि सर्भरको प्रोग्राम लेख्छौँ र क्लाइन्टको प्रोग्राम लेख्छौँ। अब यसमा याद गर्नुपर्ने कुरो के हो त? सर्भरको प्रोग्राम र क्लाइन्टको प्रोग्राममा हामीलाई आरएमआई रजिस्ट्री भनेर युज गर्छौँ। आरएमआई रजिस्ट्री, आरएमआई रजिस्ट्री भनेको दुईटाको डिपोजिटरी हो, दुईटा डिपोजिट हुने ठाउँ हो। क्लाइन्टले आरएमआई रजिस्ट्रीसित कनेक्सन गर्दा लुकअप भन्ने मेथड युज गर्छ, जहिले पनि याद गर, लुकअप भन्ने मेथड युज गर्छ। र सर्भरले आरएमआई रजिस्टरसित युज गर्दा, कनेक्सन गर्दा रिबाइन्ड भन्ने मेथडलाई चाहिँ युज गर्छ। यी दुईटा मेथडहरू चाहिँ हामीले युज गर्नुपर्छ। तर पहिलो काम भनेको रिमोट इन्टरफेस बनाउनु पर्यो। रिमोट इन्टरफेस बनाउँछौँ। त्यो रिमोट इन्टरफेस कसरी बनाउँछौँ त? जस्तै हामीले बनाउनु खोजेको आइटम सर्भिस हो। आइटम सर्भिस एक्सटेन्ड्स रिमोट भन्ने इन्टरफेससित हामीले के अरे यसलाई हामीले एक्सटेन्ड गऱ्यौँ भने के हुने भयो त? यो रिमोट इन्टरफेस बन्यो, हैन, रिमोट इन्टरफेस। अब हामीलाई देखाउनु पर्ने के हो त? गेट सेलिङ प्राइस देखाउनु पर्ने। हामीले गेट सेलिङ प्राइस भन्ने एउटा मेथड बनायौँ, जसमा कस्ट प्राइस र डिस्काउन्ट युज गऱ्यौँ। यति गरेर हामीले इन्टरफेस बनायौँ। इन्टरफेसले कहिले पनि के गर्दैन? इम्प्लिमेन्टेसन डिटेल गर्दैन। त्यही भएर लास्टमा हामीले सेमिकोलन यसरी बनाइन्छ। पहिलो काम हाम्रो सकियो। अब दोस्रो काम भनेको सर्भरसित कनेक्सन गर्नु पर्यो। अब हामीले के गर्नु पर्यो? सर्भरले अब आरएमआई रजिस्ट्रीसित कनेक्सन गर्नु पर्यो। भनेपछि अब सर्भर प्रोग्राम हामीले बनायौँ। सर्भर प्रोग्राम भनेको आइटम सर्भर भनेर बनायौँ। एक्सटेन्ड्स युनिकास्ट रिमोट अब्जेक्ट भनेको यो आरएमआईको लागि हामीले कनेक्सन गऱ्यौँ। अहिले हामीले बनाएको इन्टरफेस आइटम सर्भिस हामीले बनायौँ, यसलाई हामीले इम्प्लिमेन्ट गऱ्यौँ। यति गर्दाखेरि अब हाम्रो अहिलेको जुन यो आइटम सर्भिसभित्र हामीले अहिले डिफाइन गरेको सेलिङ मेथड भन्ने जुन थियो, त्यो मेथड अब यहाँ हामीले के गर्छौँ? इम्प्लिमेन्ट गर्छौँ। अघि हामीले डबल कस्ट प्राइस र डिस्काउन्ट भनेर दिएको थियौँ। अब हामीले भ्यालु रिटर्न के गर्छौँ त? हामीलाई चाहिने जस्तै 5000 माइनस 50 रुपियाँ डिस्काउन्ट गऱ्यो भने 49.50 आउनु पऱ्यो। त्यही भएर गेट सेलिङ प्राइस चाहिँ हामीले यो मेथडबाट बनायौँ। यसले गेट सेलिङ प्राइस 49.50 भनेर बनायो। अब यो त बनायो। अब यो चिज के गर्नु पऱ्यो त? आरएमआई रजिस्ट्रीसित हामीले कनेक्सन गर्नु पऱ्यो। आरएमआई रजिस्ट्रीसित कनेक्सन गर्नलाई रजिस्ट्री पहिला डिफाइन गर्छौँ। रजिस्ट्री डिफाइन गऱ्यौँ, 1099 पोर्टमा हामीले डिफाइन गऱ्यौँ यो आरएमआई रजिस्ट्री। अनि आरएमआई रजिस्ट्रीसित कनेक्सन गर्न, सर्भरले आरएमआई रजिस्ट्रीसित कनेक्सन गर्न के मेथड युज गर्छ त? रिबाइन्ड भन्ने मेथड युज गर्छ। क्लाइन्टले गरेको भए चाहिँ लुकअप मेथड युज गर्थ्यो, यसमा चाहिँ रिबाइन्ड भन्ने मेथड युज गर्छ। भनेपछि रिबाइन्ड मेथड उसले युज गरेर आरएमआई रजिस्ट्रीसित उसले कनेक्सन गर्यो भने यसको मतलब के हो त? सर्भर रेडी भयो। अब यो चिज अब कहाँ जानु पऱ्यो? फेरि क्लाइन्टलाई जानु पऱ्यो। अब क्लाइन्टसम्म जाँदाखेरि हामीलाई लुकअप भन्ने मेथड चाहिन्छ, हैन? भनेपछि अब हामीलाई फेरि एउटा के चाहियो त? क्लाइन्टको मेथड चाहियो। क्लाइन्टको मेथड चाहियो। क्लाइन्टको मेथडमा अघिको जस्तै गरेर रजिस्ट्री हामीले डिफाइन गऱ्यौँ, अघिकै पोर्ट नम्बर युज गऱ्यौँ 1099, आइपी एड्रेस आफ्नै हो, रजिस्टर हामीले डिफाइन गऱ्यौँ। डिफाइन गरिसकेपछि हाम्रो कस्ट प्राइस पनि गिभन छ, डिस्काउन्ट पनि गिभन छ, हैन? हामीले यो गेट सेलिङ प्राइस भन्ने चाहिँ रिमोटमा भएको मेथड, अघिको सर्भरमा भएको मेथड हामीले कल गऱ्यौँ। सर्भरमा भएको मेथडलाई हामीले कल गर्नको लागि के गऱ्यौँ त? हामीले योसित लुकअप भन्ने मेथड युज गऱ्यौँ। लुकअप भन्ने मेथड युज गरेर हामीले क्लाइन्टले कनेक्सन गर्यो, हैन? आरएमआई रजिस्ट्रीमा कनेक्सन गर्यो। अब यो गेट सेलिङ प्राइस भन्ने मेथडबाट के गर्छ त? कस्ट प्राइस र डिस्काउन्ट घटाएर हाम्रो एन्सर यहाँ कति आउँछ? 49.50 भनेर हाम्रो एन्सर आउँछ। भनेपछि हाम्रो एन्सर चाहिँ के आउने भयो? आउटपुट के आउने भयो? आइटम सर्भर is ready भन्ने सर्भरबाट आउने भयो। क्लाइन्टले हाम्रो आउटपुट के दिने भयो त? 49.50 भनेर यसले आउटपुट चाहिँ दिने भयो। त्यही भएर सर्भरमा भएको मेथडलाई हामीले एक्सेस गर्नेलाई हामीले के गर्यौँ? आरएमआई मेथड युज गर्यौँ। र एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब यसमा मैले इन्क्लुड नगरेको चाहिँ एउटा के छ भने आरएमआई र कोर्बाको के फरक छ, यो चिजलाई पनि एकचोटि राम्रोसित हेरेर जानु होला। आरएमआई र कोर्बाको फरक चाहिँ के छ? आरएमआई जाभाको प्रोग्राम हो, कोर्बा भनेको चाहिँ के हो त? अरू अरू प्रोग्राम ल्याङ्ग्वेज सी, C++हरू पनि युज गर्न मिल्छ। त्यही भएर सी, C++कोसित हामीलाई म्यानेज गर्नको लागि चाहिँ एउटा कमन अब्जेक्ट चाहिन्छ, हैन? त्यसलाई हामी कमन अब्जेक्ट भन्छौँ। त्यो कमन अब्जेक्ट डिफाइन गर्ने काम चाहिँ कोर्बाले गर्छ। त्यो कुराहरू अलिक डिटेलमा हेरेर जानु होला। यसमा मैले जाभाको सर्टेन इन्फर्मेसनहरू बनाएँ। यो पछि म मोबाइल प्रोग्रामिङ र नेटवर्क प्रोग्रामिङको पनि यस्तै तरिकाले चाहिँ क्वेसनहरू लिएर आउनेछु। यसमा केही कुराहरू छ भने मेरो च्यानलको नाम हो लर्न IT with युवराज। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र केही छ भने कमेन्टहरू पनि गरिदिनु होला। हस् त, धन्यवाद।